रेडी हो वर्षा कि पछि बोल्ने हो तिमी?
सर पछि बोल्ने, अहिले लाइन गएको छ, बत्ती छैन।
ल ठिक छ, त्यसो भए अब कसको लिउँ म? ल अब आफै हात उठाउँछौ कि मैले नै नाम?
आर्यनको, आर्यन।
ल आर्यनकै गरौँ।
सर फर्स्ट लेटरबाट सुरु गरौँ न, एबाट।
ल यहाँ चाहिँ मेरो ऱ्यान्डमली देखाइरहेछ है स्क्रिनमा, त्यही भएर।
आर्यन सर।
ल प्रज्वल
के आर्यन, आर्यन।
ल एबाट आर्यनै सर। ल
प्रज्वल ल तिमीहरू भन्दै जाऊ है त, त्यहाँ कसको छ? एबाट आएको आर्यन। ल
ल आर्यन।
ल आर्यन, ल
आर्यन, ल
आर्यन, आर्यन भाग्यो, भागे क्या?
छैन सर आर्यन।
आर्यन
भागे ल।
ठिक छ ठिक छ, अब लाइन गएको होला न, त्यो त्यसरी भाग्या भन्न मिल्दैन है।
लाइन सर लिभ हानिदिएको।
ओके सर, ओके।
ल अब
सर अब सुदिशलाई हाल्नु, सुदिशलाई।
ठिक छ ठिक छ, टेन्सन। ल सुदिशबाटै गरौँ न त।
ल सुदिश, ल।
ल सुदिश पख, तिमीलाई चाहिँ ट्याक्क म रेडी।
सर म पछि गरिदिन्छु नि, अहिले यहाँ सर मोबाइल छ।
केही हुन्न, बोल बोल आनन्दले, किन हात दिएको यार? आफ्नै प्लेटफर्ममा आफ्नै ठाउँ हो, आफ्नै चाहिँ टिचर भनौँ साथी भनौँ, हामी साथी जस्तै त छौँ, के छ र हौ?
सर बेस्ट Friend हो कि सर, बेस्ट फ्रेन्ड होइन सर?
Sir random.
अँ बेस्ट फ्रेन्ड भन्दा नि हुन्छ।
Sir randomly हुन्छ।
ल हाम्रो उस आएको हो, देबिना आएको हो। देबिना बोल नि त ल, उसले फ्रेङ्की छ, उसले चाँडो बोल्छ। ल ल भिडियो अन गर, तिमी नै बोल। सबिना हो कि देबिना? ए देबिना देखाइरहेको छ तिम्रो।
सुरु गरौँ।
एकछिन पख, रेकर्ड अन हुँदैछ। ओके ल सो स्टार्ट। आवाज आएन तिम्रो, म्युट भयो।
सबैमा नमस्ते। म चाहिँ देबिना कँडेल, सुदूरपश्चिम प्रोभिन्सको सुखडबाट। म चाहिँ कक्षा 10 अहिले श्री जनज्योति माध्यमिक विद्यालयबाट पास गरेको छु। मैले यासी दिइसकेपछि दिइसक्नुभन्दा अगाडि पनि मैले नेपाल अनलाइन स्कुलको भिडियोहरू धेरै हेर्ने गर्थेँ। 8-9 क्लासमा पनि धेरै हेर्ने गर्थेँ, अकाउन्ट विषयको, म्याथ विषयको, साइन्स विषयहरूको। मलाई थाहा थिएन नेपाल अनलाइन स्कुलमा यसरी पढाइ हुन्छ भन्ने, तर मेरो गुरुहरूले पनि भन्नुहुन्थ्यो तिमीहरूले क्लासको टाइमभन्दा एक्स्ट्रा टाइम तिमीहरू ट्युसन क्लास हामीसँग लिएका छौ, तर त्यस्तो टाइम बाहेक पनि नेपाल अनलाइन स्कुलले भिडियोहरू राख्ने गरेको छ, त्यो पनि हेर्न सक्छौ, त्यो तिमीहरूको लागि हेल्पफुल हुनेछ भनेर सरहरूले पनि हामीलाई सल्लाह दिनु। अनि हामीहरू हेर्ने गर्थ्यौँ, तर नेपाल अनलाइन स्कुलको भिडियोहरू देख्दा मैले चाहिँ यासीमा राम्रै नम्बर लिएर आउन सकेको छु। मलाई थाहा थिएन कि नेपाल अनलाइन स्कुलमा नि ब्रिज कोर्सको तयारी हुन्छ भन्ने, तर मेरो ब्याचभन्दा अघिल्लो ब्याचको दादाले पनि यसै क्लास मार्फत राम्रो जिपिए लिएर आएर इन्ट्रान्समा नै नाम निकाल्न सफल हुनुभएको थियो। उहाँ दादाले पनि भन्नुभएको थियो, मलाई लिङ्क उहाँले नै सेन्ड गर्नुभएको। अनि मैले नवीन सरसँग कुरा गरेँ, उहाँले दादाले फोन नम्बर दिइसकेपछि सरसँग कुरा गरेर मैले नेपाल अनलाइन स्कुलमा जोइन भइरहँदा मैले स्कुलको ज्ञान बाहेक पनि केही नलेज पाएको मलाई अनुभव भयो। यो क्लास जोइन गर्दा चाहिँ हामीले क्लास 10को साइन्स बुकमा केही कुराहरू पढ्थ्यौँ भने त्योभन्दा थप विषयहरू पनि मैले यो क्लासमा पाएँ। गुरु भनेको त दक्ष जनशक्ति उत्पादन गर्न खटिरहनु भएको हुँदो रहेछ। सधैँ नै आफूले खाइ नखाइ गरेर सरहरूले हामीलाई राति पनि क्लास गराउनुहुन्छ, बिहान पनि क्लास गराउनुहुन्छ, दिउँसो पनि क्लास गराउनुहुन्छ। सर भनेको दक्ष जनशक्ति उत्पादन गर्न खट्नु भएको रहेछ, निष्पक्ष हुँदो रहेछ भन्ने कुरा मैले यसबाट पनि प्रुभ गरेँ। तर मलाई थाहा थिएन यो क्लासमा यसरी पढाइ हुन्छ भन्ने, तर मलाई स्कुलको टिचरहरूले पनि जानकारी दिनुभयो। नेपाल अनलाइन स्कुल मेरो नजरमा मात्र होइन, हाम्रो विद्यालय सपरिवारको नजरमा नै एकदम राम्रो बनेको छ। अहिले पनि 10 कक्षामा पढ्दै गरेको भाइ बहिनीहरूले धेरै भिडियो हेर्नु गर्ने गर्छन्। मलाई चाहिँ धेरै हेल्पफुल भएको छ त्यो क्लास लिँदा।
ओके, सो अब आउँदो फ्युचर जेनेरेसनलाई चाहिँ तिमीले के सजेस्ट गर्छौ? अब आउने जुन जेनेरेसन छ नि उनीहरूलाई चाहिँ नेपाल अनलाइन स्कुल मार्फत जोडिएर चाहिँ पढ्न अथवा रिकमेन्ड गर्न चाहिँ कसरी तिमीलाई चाहिँ सक्छौ भन्ने कुरा छ मेरो।
अब नेपालमा चाहिँ यस्तो अनलाइन क्लासहरू धेरैले नै गराउने गर्छन्, तर त्योभन्दा मलाई बेस्ट चाहिँ नेपाल अनलाइन स्कुल नै लाग्यो, किनकि विद्यार्थीहरू पाठ्य पुस्तकमा मात्रै सीमित भएर पढ्ने गर्छन्, त्यो होइन। यो क्लासबाट के सिकेँ मैले, पाठ्य पुस्तकभित्र मात्रै सीमित होइन, बाहिरी नलेज पनि चाहिने रहेछ। हामीले लङ तरिकाले पढिरहेका थियौँ भने सरहरूले हामीलाई यसरी सर्ट ट्रिक पनि दिनुभएको छ। म भन्छु कि यदि तपाईँहरू आफ्नो भविष्य उज्जवल पार्न चाहनुहुन्छ भने नेपाल अनलाइन क्लास नै जोइन गर्नु मलाई धेरै राम्रो लाग्यो, मलाई धेरै हेल्पफुल नै भएको छ। मैले अहिले इन्ट्रान्सको प्रिपरेसन गर्दाखेरि मलाई धेरै ज्ञान पाएँ कि जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यसैले अब फ्युचरमा आउने भाइ बहिनीहरूले पनि तपाईँलाई पनि एकदम राम्रो।
ओके ल, सो डेभिनाको इन्टरनेटमा केही प्रब्लम आयो जस्तो छ। ल ठिक छ। ओके ल, so Devina, thank you for your time है। सो अब हामी हेल्प गरि नै हाल्छौँ, केही प्रब्लम भयो भने मैले अहिले पनि भनिहालेँ, हाम्रो प्रशिकालाई भनेकै कुराहरू मैले सबै स्टुडेन्टलाई रिपिट गर्ने हो केही प्रब्लम हुँदाखेरि। सो you can easily है त। Thank you for time. अब आउँदो चाहिँ जेनेरेसनलाई पनि रिकमेन्ड गर्नु नेपाल अनलाइन स्कुल होइन, यहीँबाट चाहिँ पढ्नको लागि है त। So thank you for your time.
Thank you sir, welcome.
Okay ल, अब एबाटै जान्छु, अल्बर्ट आइन्स्टाइन। ल हाम्रो अल्बर्ट आइन्स्टाइन भन्ने उहाँ।